पातमा क्या, त्यो केराको पातमा हैन, त्यो चाहिँ नि हामीले त्यसरी धेरै नै हामीले मलाई याद छ त्यस्तो समयहरू। अनि त्यो समयमा मलाई याद छ साथीहरूले दुःख दिने बानी चाहिँ कस्तो थियो भन्दाखेरि त्यो खाइराखेको बेला चाहिँ त्यो बाँड्ने आउने मान्छेलाई चाहिँ भनिरहेको थियो, के हेरेको यार मलाई अघिदेखि तिमीलाई कराइराख्नु, यसरी इसारामा भन्नुहुन्थ्यो। अब आफूलाई याद हुन्थेन होइन, यसरी यताउति कुरा गरिरहेको हुन्थ्यो, खुवार खुवार हालिदिन्थ्यो कि। अनि त्यसपछि यसरी हेरी यति हुन्थ्यो, अनि त्यसपछि सबजना हाँस्थ्यो कि अब त्यो मैले कहाँ हालेको भनेर भन्दाखेरि त्यस्तो तपाईँले भने जस्तो ऊहरू मलाई याद छ धेरै धेरै नै। हामी त्यसरी त्यो के भन्छ पत्तरी त्यो उसमा त्यो पातमा क्या, त्यो केराको पातमा होइन, त्यो चाहिँ नि हामीले त्यसरी धेरै नै हामीले मलाई याद छ त्यस्तो समयहरू। अनि त्यो समयमा मलाई याद छ साथीहरूले दुःख दिने बानी चाहिँ कस्तो थियो भन्दाखेरि त्यो खाइराखेको बेला चाहिँ त्यो बाँड्ने आउने मान्छेलाई चाहिँ भनिरहेको थियो, के हेरेको यार मलाई अघिदेखि तिमीलाई कराइराख्नु, यसरी इसारामा भन्नुहुन्थ्यो। अब आफूलाई याद हुन्थेन होइन, यसरी यताउति कुरा गरिरहेको हुन्थ्यो, खुवार खुवार हालिदिन्थ्यो कि। अनि त्यसपछि यसरी हेरी यति हुन्थ्यो, अनि त्यसपछि सबजना हाँस्थ्यो कि अब त्यो मैले कहाँ हालेको भनेर भन्दाखेरि त्यसरी चाहिँ नि दुःख दिने त्यो एकदमै साथीहरूको थियो। अनि अर्को मलाई याद छ त्यो के अरे टपरी हुन्छ, त्यो उ गरेको टपरीमा पनि मलाई याद छ कि होइन, त्यो टपरी चाहिँ नि केटाहरूले यताउति हेर्दाखेरि त्यो खोलेर राखिदिन्थ्यो कि खोइ कसरी हो होइन, सबै टपरीहरू खोलेर राखिदिन्थ्यो, यताउति खायो लिएर हिँड्यो, त्यो ऊ मात्रै आउँथ्यो कि दुइटा मात्रै आउँथ्यो, अरू सबै त्यहीँ हुन्थ्यो कि। त्यो अलिकति त्यो साथीहरूमा चाहिँ त्यो दुःख दिने त्यो त्यस्तो रमाइलो हाँस्ने चलन चाहिँ थियो। अनि तपाईँले भने जस्तै त्यो सकिसक्यो भनेर भनेपछि अनि त्यसपछि त्यहाँ कुरा हुन्थ्यो कि म तँलाई मैले भन्दै थिएँ अगाडि नै खानुपर्छ भनेर, सकिन्छ भनेर मलाई थाहा थियो, अगाडि पनि यस्तै भएको थियो भनेर त्यो एउटा रमाइलो खालको ऊ चाहिँ नि याद छ मलाई तपाईँले भने जस्तो फिल।
त्यो तातो घाममा खाँदा पनि त्यो मजा चाहिँ के हुन्थ्यो त्यो टाइममा सबभन्दा बढी चाहिँ? त्यो चाहिँ फरक आनन्द हुन्थ्यो कि।
त्यो चाहिँ अब त्यही त साथीसँगै सबैजना भएको हुनाले एउटा छुट्टै रमाइलो फिल हुन्छ। अब त्यो बेला झन् अलिकति सानो सानोमा मलाई याद छ अब खाना पाएपछि के चाहिन्थ्यो र होइन, एकदमै। अब त्यो बेला झनै अब मलाई याद छ हामी एकदमै जिम गर्ने होइन, ध्यानै त्यही हुन्थ्यो कि कसको बिहे हुन्थ्यो भन्ने होइन, त्यो चाहिँ नि एकदम रमाइलो लाग्थ्यो कि आज पछि साँझ अब पार्टी कतैतिर जान छ भनेर भनेदेखि बिहान जिम हलमा केटाहरू पुरा भिड भइसक्थ्यो क्या, आज साँझ छ यार भनेर, सरी साँझ छ भनेर त्यो यो रमाइलो त्यस्तो चाहिँ मलाई याद छ। अनि म पनि अब भनौँ न हेल्थमा एकदम कन्सियस भएको हुनाले अरू चिज केही पनि नखाए पनि चिकनको चिजहरू यताउति आइटमहरू, त्यसपछि सलादहरू चाहिँ एकदमै धेरै खाने। सबैले मलाई भन्थे यसले डाइट यसैले पुऱ्याउने भयो भनेर चाहिँ नि त्यसरी चाहिँ भन्थे। सरी
त्यो त अनि निकै माथि यसको बच्चा बेलामा त्यो झोल मात्रै पाउँदा मासु नपाउँदाखेरि चाहिँ कस्तो लाग्थ्यो क्या त्यो?
अब त्यो त सानोमा अब रिस उठिहाल्थ्यो नि, त्यो त सामान्य कुरा हो, उद्देश्य नै खाने हो होइन, उद्देश्य नै के अरे त्यो खानु नै हुन्थ्यो होइन। अब त्यो भएपछि एक खालको अगाडि नै खाएको थियो, अघि नै भने जस्तै साथीभाइहरूले अगाडि नै खानुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ हुन्थ्यो। धेरैचोटि त्यस्तो भएको छ है, पहिला जस्तो नहोस् है भन्ने जस्तो र अगाडि नै खाने जस्तो हामीले त्यस्तो एक दुईचोटि गरेका छौँ। त्यो सकिन्छ सकिन्छ केटा हो भनेर भन्दै भन्दै।
जन्ते बाख्रामा कहिलेकाहीँ मासु नपाएर गुन्द्रुकसँग भात खाएको अनुभव छ त त्यो टाइममा?
अब गुन्द्रुक त म खाँदै खान्थेन पहिलादेखि।
अरू तरकारीसँग मासु खानु भनेर गयो तर जन्ते बाख्रामा मासु नपाएर अरू तरकारीसँग खाएको अनुभवहरू।
म खासै अब त्यो बेलामा, अहिले त सबै चिज खान थालेँ मैले होइन, त्यो बेला मैले खासमा खाने भनेको मासुभन्दा बाहेक अरू मलाई त्यस्तो केही खान्थेन होला। त्यो उमेरमा कुरा गर्दाखेरि चाहिँ मासु नै मेरो पहिलो टार्गेट त्यही नै हुन्थ्यो।
प्योर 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 नन भेज क्या, भेजको लाटलुट पनि नचल्ने टाइपको।
अनि भातहरू पनि धेरै खाने त्यस्तो मान्छे होइन, जस्ट त्यो सोच भएर होला कि अब जिम गरेर एकदमै सोचाइ त्यस्तो हुन्थ्यो होइन, एक्सर्साइज गर्ने भनेर। अनि त्यसमा चाहिँ नि अब दिमागमा हालिदिएको थियो होला सायद होइन, मासु खानुपर्छ भन्ने, अनि त्यो सोचले मात्रै होला। त्यो पछि त अब त्यो पनि हटेर गयो त्यस्तो खासै।
आसिफसँग त छैन होला यस्तो हुन त तपाईँ त काठमाडौँको हुनुभयो, गाउँतिर चाहिँ एकदम धेरै हुन्थ्यो यो।
काठमाडौँमा मासु नखाने हो र?
जन्ते बाख्राको यो अनुभव
ए होइन होइन होइन, सन्दर्भ आउँदा आउँदा मासु खाने कि नखानेमा पुगिसकेको थियो नि त, त्यही भएर।
यहाँको सोच्नु के थियो त्यो दिन चाहिँ?
होइन, अब मेरो त जन्ते बाख्रोवाला एक्सपिरियन्स त छैन उसको जस्तो, काठमाडौँमा हुर्केको भएर, फेरि म अलग्गै अर्कै समुदायमा हुर्केको भएर मेरो त यस्तो रमाइलो छ कि म मुस्लिम फ्यामिलीमा हुर्केको, नेवारी समुदायमा हुर्केको, अनि मेरो आमा चाहिँ प्योर ब्राह्मण, तिनटाको सम्मिश्रण छ क्या म भित्र भनौँ न। अनि त्यो भइसकेपछि मैले दसैँमा मामा घर जाँदाखेरि मामा घरको त्यो दसैँको रमाइलो पनि देख्थेँ। त्यसै गरी सानो बेलामा हुर्किँदै गर्दा इन्द्रचोकमा नेवारी समुदायले मनाएको इन्द्र जात्रादेखि साना साना जात्राहरू सबै देखेको पनि। त्यसमाथि म अब फेरि मुस्लिम फ्यामिलीमा भइसकेपछि आफ्नो मुस्लिम भित्रको भनौँ न रमजान ईदहरू गर्दै मनाएको त्यो एक्सपिरियन्स छ सबै। अनि मासु चाहिँ मन पर्थ्यो।
काठमाडौँ बाहिर जानुभयो जति बाख्रो
म गइनँ, म गएको छैन।
सिमजीसँग त होला कि उता हुर्किनु भएको तपाईँको
म त अब गाउँमा काठमाडौँमा जन्मे तापनि मेरो गाउँ चाहिँ अब उता ओखलढुङ्गा रोगनी हो होइन। उतातिर त एकदमै भइ हुन्थ्यो। अनि त्यसपछि आएर मेरो हजुरबा चाहिँ उताको मुखिया हुनुहुन्थ्यो। सो त्यो भएको हुनाले चाहिँ हाम्रो चाहिँ पुरै समुदाय त एकदम ठुलो थियो। अनि त्यो कारणले चाहिँ भोज भन्ने कुरा त त्यहाँ अब त्यो मलाई याद भयो गाउँमा हुने बित्तिकै त्यो घरमा भित्र अट्दै अट्दैन नि। हाम्रोमा फेरि घरमा पार्टी जे हुँदाखेरि पनि भोज हुँदाखेरि पनि पुरै त्यो सबै त्यो 3-4 कान्ला नै लहरै मान्छे बसेर होइन, त्यो पुरै त्यो ठुलो ठुलो खटकुन्डा र उसमा पुरै त्यो हाल्ने त्यो या त्यो मासु भनेकै त्यही हो क्या। खसीको मासु उस गर्दाखेरि पनि त्यो उ नै हुन्थ्यो क्या। मतलब हामीलाई त्यति बेला के अरे बोका ऊ भनेर केही थाहा हुँदैन थियो। यो मासु भने चाहिँ खसीको एउटा होइन, कुखुराको अथवा के अरे पोर्क भयो होइन, कि माछा त्यो हुन्थ्यो नि त। अनि त्यो पुरै त्यो झल्ला हालेर उस्काने टपरामा मजासँग फेरि अब मजा आउँथ्यो। त्यस्तो पार्टीहरू चाहिँ धेरै नै अटेन्ड गरेको थिएँ। जन्ते बाख्रो भन्ने चाहिँ थाहा थिएन त्यो बेलामा। भोज हामीलाई चाहिँ त्यो खालको हुन्छ नि त बिहामा, अब हरेक गाउँमा त कतिवटा बिहा हुन्छ, त्यसमा जानुपर्ने यताउता, त्यतिकै अब बच्चा बच्ची भइसक्यो गुर्र कुद्ने जाने त्यो हुन्थ्यो नि त। सो त्यो बेलामा त्यो मेमोरिजहरू चाहिँ छ होइन। तर प्रपरली चाहिँ अब त्यो बेला खाइएको थियो होला, तर अहिले ठुलो भइसकेपछि चाहिँ त्यो जन्ते बाख्रो नै एज अ हिसाबमा चाहिँ त्यो हिसाबमा चाहिँ खाइएको छैन।
म यो बाख्रोको टाउकोतिर गएँ ब्रान्डिङ के अरे गरिमालाई त यो सबै के अरे सौगातले भने जस्तो कथा जस्तो लाग्छ होला कि त्यति धेरै अनुभव छ तपाईँसँग के छ यो टपरोमा त्यो के अरे कान्लामा बसेर भात खाएको गरेको त्यो टाइमको
त्यस्तो तर भोजहरूमा चाहिँ म पनि गएको छु, तर अलिकति मोडर्नाइज चाहिँ भइसकेको थियो। म अलिकति बिहेमा जाने बेलामा राम्रो लुगा लगाएर जाने, जस बिहेहरूमा जानु चाहिँ मलाई मनपर्ने, त्यहाँ दुलैहरू राम्रै भएको देख्न मनपर्ने, अनि भोजहरू खाना अफकोर्स मन परिहाल्थ्यो अनि अब खानु पाइन्छ भनेर पनि जाने। सो त्यसरी एटेन्ड चाहिँ गरेको छु, तर त्यसलाई त्यसरी जन्ते बाख्रो नै भनिन्छ भन्ने चाहिँ कुरा थाहा थिएन। जब मलाई यो फिल्मकै कुरा आयो अनि घरमा गएर कुरा गर्दाखेरि चाहिँ मम्मीहरूले हाम्रो पालामा हुन्थ्यो, हाम्रो टाइममा हुन्थ्यो यो, यसरी यसरी त्यो बारीको त्यो जुन डिलहरूमा बसेर चाहिँ के भन्छ त्यसलाई
बाटामा बसेर बारीको बाटामा
अहिले
आलीहरूमा बसेर चाहिँ अनि हामीले त्यसरी भोज खान्थ्यौँ। तर त्यो पनि भोलिपल्ट खान्थ्यौँ, दुलै भित्र आएको भोलिपल्ट खान्थ्यौँ। अहिले त अब के छ, एकदम छोटो बिहे हुन्छ, एक दिनमै भोज भतेर सबै हुन्छ, दुलै एक दिनमै भित्राइन्छ। तर पहिला पहिला अब लामो लामो समय धेरै धेरै यात्रा गरेर जानुपर्ने हुन्थ्यो अरे। अनि त्यही भएर त्यो बेलाको एक्सपिरियन्स चाहिँ बिहेको एक्सपिरियन्स रमाइलो हुन्थ्यो, मेरो बिहे पनि त्यसरी भएको भनेर मामुले भन्नुहुन्थ्यो। अनि त्यो सुन्दा चाहिँ मलाई रमाइलो लाग्छ, हामी किन त्यो बेलामा भएनौँ जस्तो लाग्छ। र अहिले फेरि अब त्यो कल्चर चाहिँ बिस्तारै बिस्तारै आउनुपर्छ, किनभने त्यो त हाम्रो नेपालको एउटा स्पेसल कल्चर हो नि त, राम्रो कल्चर हो, त्यो नराम्रो पनि होइन। त्यही भएर यस्तो यो जुन कुराहरूमा चाहिँ हाम्रो रुट मिसिएको हुन्छ, हाम्रो नेपालीपन मिसिएको हुन्छ, त्यो कल्चरहरू चाहिँ सुरक्षित रहनुपर्छ भन्ने हिसाबले पनि यो फिल्म चाहिँ हामीले अब जन्ते बाख्रो टाइटल राखेर गरेको छौँ।
खास यसको लागि
तर पनि कलाकार त सबै राम्रै हुनुहुन्छ हिसाबले।
चाहिँ के छ भन्दा खास चाहिँ मेन कुरा एउटा उद्देश्य चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले फिल्म बनाउँदै गर्दाखेरि ओभियसली फिल्म नै हो होइन, हाम्रो मेन टार्गेट त फिल्म नै हो। तर फिल्म सँगसँगै जोडिएको चिजहरूलाई पनि जस्तै जन्ते बाख्रो भन्ने जुन कल्चर छ, यो जन्ते बाख्रो फिल्म हामीले नबनाएको भए सायद कतिलाई ले थाहा पाउँदैन थियो होला जन्ते बाख्रो भनेको खास के हो भन्ने कुरो होइन। त्यो भइसकेपछि त्यो जन्ते बाख्रो चिजलाई चाहिँ अलिकता हाम्रो दर्शक समक्ष त्यसलाई अझै नै मान्छेलाई याद भइरहोस् भन्ने हिसाबले चाहिँ अनि पब्लिसिटी फन्डामा पनि हामीले बाख्राको टाउको युज गरिरहेको कारण त्यही हो क्या। एटलिस्ट मान्छेलाई याद भन्ने बित्तिकै ए यो के हो जन्ते बाख्रो, जन्ते बाख्रो, त्यो जन्ते बाख्रो मान्छेले फिल्म हेर्न गए तापनि नगए तापनि त्यस नाम त याद हुन्छ जन्ते बाख्रो। अनि त्यो सर्च गर्दै गएपछि मान्छेलाई थाहा हुन्छ ए हाम्रो कल्चरमा यस्तो चिज पनि थियो रहेछ, पहिला पहिला यस्तो पनि गर्थ्यो होला। किन हाम्रो जन्ते बाख्रोको विषयमा नै फिल्म त होइन नि त होइन। जन्ते बाख्रो भनेको के हो भन्ने कुरो बुझाउनलाई बनाइएको फिल्म त होइन। फिल्म त एउटा कमर्सियल फिल्म नै हो, लभ स्टोरी के अरे कमेडी होइन, रोम कम फिल्म हो होइन। तर जन्ते बाख्रो भन्ने नाम चाहिँ हाम्रो यस्तो तरिकाले आएको छ। खास त मलाई पनि थाहा थिएन कि जन्ते बाख्रोमा चाहिँ खास बाख्रो होइन बोका काटिन्छन् भनेर क्या। अब यो फिल्म बनाउने क्रममा जब यसको बारेमा हामी रिसर्च गर्न थाल्यौँ, नाममा टाइटल त राखिएको छ, टाइटलको भ्यालु चाहिँ खास के हो त, यो चाहिँ यसको मिनिङ चाहिँ के हो त भनेर गर्दा यही विषयमा बल्ल थाहा भएको कुरोहरू हो यो होइन। सो खासै त्यो खास हाम्रो बोकाको के अरे हाम्रो जुन बाख्राको टाउको हामीले युज गरेको कारण चाहिँ यो चाहिँ खास त्यो नामलाई चाहिँ यो सबैजनाको सँग पुगोस्, खास चाहिँ जन्ते बाख्रो भनेको चाहिँ के रहेछ हाम्रो कल्चरमा भन्ने कुरा पोस्।
त्यो टाउको चाहिँ सबै बोका नभएर खसी नभएर बाख्राकै हो हामीले ब्रान्डिङ गरेको।
ब्रान्डिङ गरेको अब त्यो अब बोका हो कि खसी हो त्यो अब
टाउको मात्र भयो
टाउको मात्रै छ।
टाउकोमा थाहा हुँदैन, टाउकोले थाहा हुँदैन होइन। त्यो थाहा पाउनलाई चाहिँ
होइन, त्यो बोका हो नि, यहाँ यस्तो दाढी छ,
बोकै होला।
दाढी भएपछि बोकै।
हाम्रो बोकै होला है।
बोकै हो।
त्यो अनुसन्धान गरेर हामी तपाईँलाई पछि भन्छौँ।